नमस्ते सबैजनालाई। म चाहिँ एकदमै अत्तालेको छु होइन, काम परेर काठमाडौँ आएको थिएँ अनि अहिले भन्ने बित्तिकै टिकट पनि पाएन कि। नमस्ते सबैजनालाई। म चाहिँ एकदमै अत्तालेको छु होइन, काम परेर काठमाडौँ आएको थिएँ अनि अहिले भन्ने बित्तिकै टिकट पनि पाएन कि 6:30 बजेको मात्रै छ बेलुकाको है। अब उडेर जान नमिल्ने। अनि मेरो घरमा चाहिँ मेरो बुहारीले चाहिँ दराजको सबै सामानहरू निकालेर झोला प्याक गरेर कता हिँडेछ कता हिँडेछ, घरमा देविका र त्यो 3 वर्षको मानुसलाई छोडेर ऊ चाहिँ अब फेरि सोझो छ, कसैले ललाइ फकाइ गरेर लग्यो कि होइन, अब के गर्ने कि भगवान्, म त एकदमै अत्तालिरहेको छु साथीहरू। अनि कान्छी प्लिज तिमी त्यो 3-4 वर्षको बच्चालाई छोडेर उसले आमा आमा भनिरहेको छ, बाबा बिते पछाडि आमा भयो नि बाउ भने नि तिमी हो कि, आमाको माया जस्तो हुन्न अरूको माया, जति जे गरे पनि हामीले जे गरे पनि। त्यही भएर चाहिँ तिमी प्लिज सम्पर्कमा आइदेऊ कान्छी है। अनि हजुरहरूले पनि देख्नुहुन्छ भने प्लिज, देख्नुभयो भने कसरी हुन्छ, समातेर हुन्छ कि सम्झाएर हुन्छ कि कन्ट्याक्टमा ल्याइदिनुहोस् साथीहरू प्लिज। म तपाईँहरूसँग साथ र सहयोगको अपेक्षा गर्दछु साथीहरू। म फोन गरिसकेँ, गर्नुपर्ने सबै गरेँ, नभेटेपछि चाहिँ म बल्ल लाइभमा आएर तपाईँहरूसँग हारगुहार गरिरहेको छु कि। अनि त्यही भएर चाहिँ प्लिज मेरो कान्छी, मेरो त्यो बुहारीलाई हजुरहरूले जहाँ देखे पनि उसलाई सम्झाएर हुन्छ कि बुझाएर हुन्छ अथवा मलाई कन्ट्याक्ट गरेर हुन्छ कि, हजुरहरूले चाहिँ जसरी भए पनि कान्छीलाई देख्ने बित्तिकै उसलाई सम्झाएर भयो भने त्यो छोराको लागि भए पनि तपाईँहरूले चाहिँ यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भनेर यो वरिपरि काहीँ न काहीँ त होला नि होइन, कतै न कतै कसैले त देख्नुहुन्छ होला क्या हजुरहरू मध्ये, मलाई त्यस्तै आश लाग्छ। अब फोन पनि फोन गर्ने बित्तिकै स्विच अफ गरिरहेको छ, अघि भर्खरै फोन स्विच अफ गर्यो उसले। अनि फोटो चाहिँ मैले राखिदिइसकेको छु अगाडिको भिडियोमा, त्यो रिपोस्ट हानेर भए पनि त्यो मैले पोस्ट गरेँ, भर्खरै पोस्ट गरेको छु फोटो भिडियो। तपाईँहरूले चाहिँ त्यहाँनिर त्यो रिपोस्ट हानेर भए पनि त्यो सबै ठाउँमा कसै न कसैले देख्छ होला पक्कै पनि त्यसलाई चाहिँ, त्यो बहिनीलाई चाहिँ। अनि कसै न कसैले चाहिँ खबर पाउनुहुन्छ होला भनेर चाहिँ मैले एकदमै धेरै आशा गरेको छु।
हेलो।
हजुर मा के अरे हजुर दिदी, त्यो कान्छी हेर्नु न, त्यो कहाँ गयो कहाँ गयो कि घरबाट त्यो सबै सामानहरू लिएर।
के चल्यो? बाबु चाहिँ
बाबु चाहिँ घरमै छोड्दैछ कि
कहिले?
अघि भर्खरै कति 1 बजेतिर। मैले पनि थाहा पाउँदिनँ थियो होला, त्यहाँ तरकारी खाने पैसा लैदेऊ न भनेर यता फुपूको छोरालाई पठाइदिएको त दराजको सबै सामानहरू पोको पारेर कता हिँडेछ कि, फेरि सोझो छ, कसैले ललाएर फकाएर लैदियो कि के गर्यो कि के हो अत्तो पत्तो भएन कि, तनाव भयो।
यस्तो गर्नु पर्यो अब, के अरे पोखराको पहिला सुरुमा जिल्लामा फोन गर्ने होइन कान्छीमा, यहाँबाट नम्बर अघि नम्बर दियो तिमीलाई
हजुर। अनि त्यो आउट अफ सर्भिस भन्यो त्यो नम्बर त।
अरू सर्भिस होइन पोखरा यस्तो गर्नुपर्छ, हेम्जा भनेर नम्बर दिँदैन, पहिला सुरुमा पोखराको नम्बर जिल्लाको नम्बर लिने हो, अनि जिल्लाबाट चाहिँ अनि हेम्जाको के छ त्यहाँ प्रकार छ कि प्रकार छ त्यसको नम्बर दिन्छ कि, अनि त्यसलाई भन्ने हो कि।
अँ। हजुर।
अनि
तपाईँले मिल्छ भने त हामीले गर्नुपर्छ कि तपाईँले मिल्छ भने तपाईँले दिन सक्नुहुन्छ?
कान्तिको नम्बर छ कि छैन?
छ त्यसको नम्बर त, दुईचोटि फोन लाग्यो अनि घन्टी अफ भयो अनि स्विच अफ गर्यो कि दुईचोटिसम्म लागेर फोन।
लोकेसन हेरौँ कि क्या के अरे उसको नम्बर, कान्तिको लोकेसन कति हो भन त।
ल पख्नु है।
मलाई यसो गर, मलाई यहाँ वाट्सएपमा कान्तिको नम्बर पठाऊ होइन,
यसमै छ, यसमा छ म नम्बर।
अँ।
अनि कान्तिको फोटो पनि पठाऊ होइन।
हजुर।
म यहाँबाट के गर्नु हेर्छु, म यहाँ अफिसमै छु, मलाई पठाइहाल त।
ल हस् हस् हस्। यहाँ छ कि यो कान्छीको फोन नम्बर है, यहाँबाट यहाँ माइजूको वाट्सएपमा पठाइदियो ल, कान्छीको फोन नम्बर पनि पठाइदियो। अनि तिमीसँग छ होला कान्छीको त नम्बर।